कहिल्यै सोच्नु भएको छ, एउटा विद्यालयले परीक्षा, खेलकुद, सांस्कृतिक कार्यक्रम अनि फेरि बिदाहरू, यी सबै कुराले भरिएको पुरै एक वर्ष कसरी व्यवस्थित गर्छ होला? आज हामी त्यही एउटा मार्गदर्शक दस्तावेजको बारेमा कुरा गर्नेछौँ जसले विद्यालयको हरेक गतिविधिलाई सही बाटोमा हिँडाउँछ।
ल, यही प्रश्नबाट सुरु गरौँ न त। सोच्नुहोस् त, एउटा पुरै शैक्षिक सत्र, सयौं विद्यार्थीहरू, दर्जनौं शिक्षकहरू अनि गनेरै नसकिने कार्यक्रमहरू, यति धेरै कुराहरू हुँदाहुँदै पनि विद्यालय कसरी व्यवस्थित रूपमा बिना कुनै अलमल चल्न सक्छ?
यसको उत्तर एकदमै सरल छ, तर त्यति नै शक्तिशाली पनि। जसरी कुनै यात्रीलाई आफ्नो गन्तव्यमा पुग्न एउटा नक्सा चाहिन्छ, हो ठ्याक्कै त्यस्तै विद्यालयलाई पनि वर्षभरिको यात्रा पूरा गर्न एउटा स्पष्ट रोडम्याप चाहिन्छ।
हो, र विद्यालयको यही रोडम्यापलाई भनिन्छ वार्षिक कार्यतालिका वा एनुअल टाइम टेबल। यो नै त्यो मुख्य औजार हो जसले पुरै शैक्षिक वर्षको यात्रालाई दिशानिर्देश गर्छ।
त्यसो भए यो वार्षिक कार्यतालिका भनेको वास्तवमा के हो त? एकदमै सजिलो भाषामा भन्नुपर्दा यो एउटा पहिले नै तयार पारिएको योजना हो। एउटा यस्तो दस्तावेज जसमा एक शैक्षिक सत्रभित्र विद्यालयमा के के गरिन्छ ती सबै क्रियाकलापहरूको पूरा विवरण हुन्छ। यो एउटा समग्र योजना हो।
अब प्रश्न आउँछ, यति महत्त्वपूर्ण दस्तावेज कसले तयार पार्छ त? यो कुनै एकजनाले कोठामा बसेर बनाउने चिज होइन, यो त एउटा सामूहिक प्रयास हो। प्रधानाध्यापकको नेतृत्वमा शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति अनि आवश्यक परेमा स्रोत व्यक्ति र विद्यालय निरीक्षकहरूसँग समेत छलफल गरेर शैक्षिक सत्रको सुरुमै यो तयार गरिन्छ।
यो स्लाइडले त साह्रै बताइदियो, वार्षिक कार्यतालिका साँच्चै नै विद्यालयको रोडम्याप हो। यसले नै वर्षभरि कुन बाटो हिँड्ने, कहाँ रोकिने र गन्तव्यमा कसरी पुग्ने भनेर देखाउँछ।
अनि यो केवल क्रियाकलापको सूची मात्रै होइन नि, यसको प्रशासनिक महत्त्व पनि उस्तै छ। यो त एउटा जग हो, एउटा आधारशिला हो। शिक्षकहरूले बनाउने वार्षिक शैक्षणिक योजना जस्ता अन्य महत्त्वपूर्ण योजनाहरू यही कार्यतालिकालाई हेरेर बनाइन्छ।
ल, हामीले यो के हो भनेर त बुझ्यौं, तर आखिर यो यति धेरै महत्त्वपूर्ण किन छ त? यसको आवश्यकता नै के हो? आउनुहोस् अब यसका फाइदाहरू हेरौँ।
यहाँ अर्को एउटा शक्तिशाली उपमा छ, विद्यालयको ऐना। जसरी ऐनाले हाम्रो अनुहार जस्ताको तस्तै देखाउँछ, हो ठ्याक्कै त्यसरी नै यो कार्यतालिकाले विद्यालयको सम्पूर्ण गतिविधि, उसको काम गर्ने शैली र मूल्य मान्यतालाई प्रष्टसँग देखाउँछ।
सबैभन्दा पहिलो र ठूलो फाइदा त हो स्पष्टता। यसले प्रधानाध्यापकदेखि लिएर शिक्षक, विद्यार्थी र अभिभावक सबैलाई वर्षभरि के के हुँदैछ भन्ने स्पष्ट जानकारी दिन्छ। शिक्षकहरूलाई पनि यसकै आधारमा आफ्नो पाठ्य योजना बनाउन सजिलो हुन्छ। अनि मानिलिउँ कोही बाहिरको मान्छे विद्यालयमा आयो भने उसले यो तालिका हेर्ने बित्तिकै विद्यालय कसरी चल्छ भनेर सजिलै बुझ्न सक्छ।
दोस्रो कुरा, यसले विद्यालयलाई व्यवस्थित र दक्ष बनाउँछ। कुन काम कहिले गर्ने भनेर पहिल्यै थाहा भएपछि सबै कुरा समयमा हुन्छ, होइन र? कार्यक्रमहरूको लागि तयारी गर्न पनि पर्याप्त समय मिल्छ। अनि सोच्नुहोस् न, कुनै दिन अचानक ठूलो पानी परेर विद्यालय बन्द गर्नु पर्यो रे। एउटा राम्रो कार्यतालिकामा यस्तो अवस्थामा कुन बिदाको दिनमा कक्षा चलाएर पढाइको क्षतिपूर्ति गर्ने भनेर पहिले नै तोकिएको हुन्छ, जसले गर्दा पढाइमा कुनै असर पर्दैन।
र अन्तमा कुरा आउँछ ठूलो चित्रको, विद्यालयको सुशासन र समग्र विकासको। जब सबै काम योजना अनुसार हुन्छ, तब विद्यालयमा भएको स्रोत र साधनको सही प्रयोग हुन्छ, काममा पारदर्शिता आउँछ र यसले अन्ततः विद्यालयको समग्र विकासमा ठूलो टेवा पुर्याउँछ।
अहिलेसम्म हामीले वार्षिक कार्यतालिका के हो र किन महत्त्वपूर्ण छ भनेर कुरा गर्यौं। अब अलि भित्रै पसेर हेरौँ न त, आखिर यो रोडम्यापमा के कस्ता कुराहरू समावेश हुन्छन्? यो स्लाइडले त पुरै शैक्षिक वर्षको यात्रालाई कति सुन्दर तरिकाले देखाएको छ, हेर्नुहोस् त। यात्रा सुरु हुन्छ भर्ना अवधिबाट, त्यसपछि कक्षा सञ्चालन र त्रैमासिक परीक्षाहरू आउँछन्। बीचबीचमा खेलकुद र सांस्कृतिक कार्यक्रम जस्ता अतिरिक्त क्रियाकलापहरूले रौनकता थप्छन् र अन्त्यमा वार्षिक परीक्षा र नतिजा प्रकाशनसँगै यो यात्रा टुङ्गिन्छ। अझै विस्तृत रूपमा हेर्ने हो भने यो नक्सामा विभिन्न कोसे ढुङ्गाहरू हुन्छन्, जस्तै परीक्षाहरू कहिले हुने, नतिजा कहिले आउने, विद्यालयको वार्षिक दिवस र अरू पर्वहरू कहिले मनाउने, खेलकुद, साहित्यिक कार्यक्रम कहिले गर्ने, विद्यालय व्यवस्थापन समितिको बैठक कहिले बस्ने अनि कुन कुन दिन सार्वजनिक बिदा हुनेछ, यी सबै महत्त्वपूर्ण जानकारी यसमा स्पष्टसँग लेखिएको हुन्छ।
त्यसैले समग्रमा भन्नुपर्दा वार्षिक कार्यतालिका मिति र घटनाहरूको एउटा सूची मात्र होइन, यो त एउटा सफल शैक्षिक वर्षको ब्लुप्रिन्ट हो। एउटा यस्तो रणनीतिक दस्तावेज जसले विद्यालयको लक्ष्य निर्धारण गर्छ, स्रोत साधनलाई सही ठाउँमा लगाउँछ र सबैलाई एउटै दिशामा अगाडि बढ्न प्रेरित गर्छ।
र अब जाँदा जाँदै एउटा विचारणीय प्रश्न। यदि वार्षिक कार्यतालिका साँच्चै नै विद्यालयको ऐना हो भने एउटा उत्कृष्ट, राम्रोसँग सोच विचार गरेर बनाइएको प्रभावकारी कार्यतालिकाले त्यो विद्यालयको।